प्रधानमन्त्री बालेन्द्र शाह र राप्रपा बीच राजसंस्था हिन्दू राष्ट्र र संघीयता खारेजी बारेमा छलफल भएको खुलासा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि फर्काउने प्रयास भइरहेकी हो त, यसको पुरा जानकारी। सुकुम्बासी बस्तीको सामान रंगशालामा 2.5 महिनादेखि बेवारिसे पूर्व सांसद लक्ष्मी महतो कोइरी थुनामुक्त। मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारले बनायो सचिवालय नेतृत्वमा टोली। सम्पत्ति शुद्धिकरण मुद्दाको तयारी। विष्णु पौडेलसँग करिब 21 करोड बिगो दावी। काठमाडौँमा ठूलो वर्षा बाढीले यसरी मचायो कहर। काठमाडौँको विभिन्न सडकमा डुबान। मिटर ब्याजी पीडितसँग सरकारले गर्दैछ वार्ता। जहाज मार्फत काठमाडौँ आउने तयारी। मिटर ब्याजी पीडितहरूको माग सम्बोधन गर्न सरकारले वार्ता टोली गर्यो गठन। केही बेरको वर्षाले काठमाडौँको उपत्यकामा सडक जलमग्न, यातायात अस्तव्यस्त। मिटर ब्याजी पीडितसँग के के विषयमा हुँदैछ त वार्ता, होला त सहमति? सांसदहरूले आफै स्वकीय सचिव नियुक्त गरेर संसद सचिवालयलाई जानकारी दिए पुग्ने। शिक्षा समितिको प्रतिवेदन सम्बोधनका लागि सम्बन्धित निकायसँग छलफल। एमाले नेता विष्णु पौडेलसहित केही व्यक्ति र कम्पनी विरुद्ध अदालतमा अभियोग पत्र दायर। कति माग गरियो त बिगो दावी। पूर्व सांसद कोइरीलाई थुनामुक्त गर्न सर्वोच्चले कुन कानुनमा टेक्यो, यसको पुरा जानकारी। मन्त्री परिषदको बैठकले गरेका विभिन्न 7वटा निर्णयहरू सार्वजनिक। के के गर्यो त मन्त्री परिषदले आजको निर्णय? यी हुन् मन्त्री परिषदले गरेका 7वटा निर्णय। अन्तत कोशीमा पनि टुट्दै एमाले ग्रेस गठबन्धन। मुख्यमन्त्री कार्की सङ्कटमा। कर्णालीका मुख्यमन्त्री कणेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। औद्योगिक क्षेत्रको अनुगमन कर्मकाण्डी मात्र भएको भन्दै काङ्ग्रेस सांसदले जनाए असन्तुष्टि। र माओवादीका पूर्व लडाकुले विदेश पठाउने भन्दै 2.5 करोड रुपियाँ ठगेपछि पक्राउ। को हुन् त ती व्यक्ति, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले मिटर ब्याज पीडितसँग वार्ता गर्न अगाडि बढाउन सरकारले वार्ता टोली बनाएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको जनाइएको छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाका अनुसार वार्ता टोलीको अर्थ गृह, भूमि व्यवस्था र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहने जिक्र गरिएको छ। यसअघि आजै सरकारले जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको जनाइएको छ। आन्दोलनको केन्द्रीय अध्यक्ष अवशेष कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार तथा संयुक्त जन अधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन सदस्य रहेको जनाइएको छ। मिटर ब्याजी पीडितहरू असार 25 देखि जनकपुर धामबाट काठमाडौँ केन्द्रित पैदल यात्रामा मार्च पासमा रहेको बेला सरकारसँग निरन्तर वार्ता भइरहेको जनाइएको छ। बाह्रको निजगढमा हालसम्म गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा सरकार आन्दोलन पक्षबीच वार्ता भएको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताबीच शुक्रबार सिंहदरबारमा करिब 1 घण्टा समसामयिक राजनीतिक तथा जनजीविका सम्बन्धीको विषयमा छलफल भएको छ। छलफलमा संविधान संशोधन, सामूहिक राजनीतिक र रासायनिक मलको अभाव, सुकुम्बासी व्यवस्थापन, स्वास्थ्य बिमा र संसदप्रति प्रधानमन्त्रीको जवाबदेहिता लगायतका विषयमा केन्द्रित रहेर चर्चा भएको थियो। राप्रपाले संविधान संशोधनको विषयमा राजसंस्था हिन्दू राष्ट्र संहिता खारेजी जस्ता विषय पनि समेट्न आग्रह गरेको थियो। जवाफमा प्रधानमन्त्री शाहले अहिले बहसपत्र तयार गर्ने चरणमा रहेको र कार्यदलले प्रतिवेदन बुझाएपछि मात्र प्रक्रिया अगाडि बढ्ने बताएका छन्। सुकुम्बासी व्यवस्थापनबारे प्रधानमन्त्रीले सुकुम्बासीले व्यवस्थापन गरिन्छ तर काठमाडौँमै जग्गा दिन सक्ने अवस्था छैन भन्दै विकल्प व्यवस्थापनको काम वैकल्पिक रूपमा भइरहेको जानकारी दिएका छन्। स्वास्थ्य बीमा सेवा निजी अस्पतालमा पुनः सञ्चालन गर्नुपर्ने राप्रपाको मागमा प्रधानमन्त्रीले व्यवस्थागत सुधारपछि निर्णय गरिने बताएका छन्। मल अभाव हुन नदिने गरी सरकारले काम गरिरहेको दावी पनि उनले गरेका छन्। संसदप्रति प्रधानमन्त्रीको उपस्थितिबारे उठेको प्रश्नमा शाहले अब नियमित रूपमा संसदमा उपस्थिति हुने र संवादका लागि खुल्ला रहने प्रतिबद्धता व्यक्त गरे। साथै भ्रष्टाचार सम्बन्धी सूचना सिधै प्रधानमन्त्री कार्यालयमा दिन पनि उनले आग्रह गरेका छन्।
उता महोत्तरीको गौशाला नगरपालिका 2 निवासी पूर्व सांसद लक्ष्मी महतो कोइरी कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतको आदेशपछि थुनामुक्त भएका छन्। उक्त मुद्दामा गृह जिल्ला अदालत महोत्तरीले प्रारम्भिक सुनवाईमा लक्ष्मी महतो कोइरीलाई सफाई दिएको थियो, तर फैसला विरुद्ध नेपाल सरकारले उच्च अदालत जनकपुरमा पुनरावेदन गरेपछि उच्च अदालतले जिल्ला अदालतको फैसला उल्टाउँदै उनलाई 5 वर्ष कैदको सजाय फैसला सुनाएको थियो। उच्च अदालतको फैसला कार्यान्वयनको क्रममा लक्ष्मी महतो कोइरीले पक्राउ गरी कारागारको कार्यालय जलेश्वरमा पठाइएको थियो। यसैबीच सर्वोच्च अदालतबाट 2083 असार 32 गते जारी भएको पत्र अनुसार लक्ष्मी महतो कोइरीलाई अन्य कुनै मुद्दामा थुनामा राख्नुपर्ने कानुनी आधार नरहेको अवस्थामा तत्काल रिहा गर्न कारागार प्रशासनलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले उक्त आदेश दिएपछि महोत्तरी जिल्ला अदालत र कारागार कार्यालय जलेश्वरमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई थुनामुक्त गर्ने जनाइएको छ। उता सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानपछि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सहित 16 प्रतिवादी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी पूरक अभियोजन दर्ता गर्ने तयारी गरिएको छ। विशेष सरकारी वकिल कार्यालय काठमाडौँले अनुसन्धान प्रतिवेदनको आधारमा विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। प्रतिवेदन मध्ये 8 जना व्यक्ति रहेका छन् भने सम्पत्ति जफतको प्रयोजनका लागि 8वटा कम्पनी पनि प्रतिवादी बनाइएको जानकारी आएको छ। अभियोग पत्रमा प्रत्येक प्रतिवादी विरुद्ध छुट्टा छुट्टै बिगो दावी गरिएको छ। विष्णु पौडेल विरुद्ध करिब 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गर्ने तयारी भएको स्रोतले जनाएको छ। त्यस्तै सुबी अग्रवाल विरुद्ध करिब 13 करोड 50 लाख रुपियाँ बिगो दावी कायम गरिएको छ। पौडेलले असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान पूरा गरी केही दिन अघि आफ्नो प्रतिवेदन विशेष सरकारी वकिल कार्यालयमा बुझाएको थियो। प्रतिवेदनको अध्ययनपछि सरकारी वकिल कार्यालयले विशेष अदालतमा पूरक अभियोग दर्ता गर्ने अन्तिम तयारी गरेको जानकारी दिएको छ। उता बिहिबार दिउँसोको वर्षाका कारणले काठमाडौँको विभिन्न सडक डुबानमा परेको छ। वर्षाका कारणले काठमाडौँको माइतीघर पुलतली सडक, धोबी खोला करिडोर लगायतका विभिन्न स्थानमा सडक डुबानमा परेको छ। वर्षाका कारणले सबैभन्दा बढी व्यस्त रहने माइतीघर सडकको डुबानमा परेको छ। माइतीघर क्षेत्रको पुरै सडक डुबानमा परेपछि यो क्षेत्रको यातायात अस्तव्यस्त बनेको थियो। सडक डुबानमा परेपछि यातायात आगमन र पैदल यात्रीलाई यात्रा गर्न समस्या भयो। काठमाडौँमा केही स्थानमा केही बेर वर्षाले पनि सडक डुबान हुने अवस्था बन्ने गरेको जनाइएको छ। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाज मार्फत काठमाडौँ आउने भएका छन्। तराईबाट पैदल नै हिँड्दै काठमाडौँ आएका मिटर ब्याजी पीडितहरूलाई जहाज मार्फत काठमाडौँ पठाउन लागि छ। गृहमन्त्री सुजन गुरुङको पहलमा उनीहरूलाई बाह्रको सिमरा विमानस्थलबाट जहाजमा पठाउन लागि उनको सचिवालयले जानकारी दिएको छ। पैदल हिँड्दै आएका मिटरब्याजी पीडितलाई बाह्रमै रोकेर गृहमन्त्री सुजन गुरुङले 4 चरणमा छलफल गरेका थिए। उक्त छलफल निष्कर्षविहीन भएपछि जहाज मार्फत काठमाडौँ ल्याएर थप छलफल गर्न लागेको जनाइएको छ। सरकार मिटरब्याज पीडितसँग वार्ता अगाडि बढाउन सरकारले वार्ता टोली बनाएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। यससँगै आजै सरकारसँग जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउने मिटरबाजी विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको थियो। आन्दोलनमा केन्द्रीय अध्यक्ष अवशेष कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार तथा संयुक्त जनअधिकार मोर्चा केन्द्रीय अध्यक्ष निर्ग नवीन समेत रहेको जनाइएको छ। उता सांसदले पाउने स्वकीय सचिवको सुविधा सम्बन्धी व्यवस्था बिउतिएको छ। यो सँगै अब सांसदहरूले स्वकीय सचिव नियुक्त गर्न सक्दछन्। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार सांसदहरूले स्वकीय सचिवको सुविधा पाउने सम्बन्धी मन्त्री परिषदको निर्णय संसद सचिवालयमा पुगेको छैन। मन्त्री परिषदको निर्णयबारे सरकारले औपचारिक रूपमा पत्र लेखेको संसद सचिवालयलाई जानकारी दिइन सक्दछ वा यस सम्बन्धी निर्णय नेपाल राजपत्रमा प्रकाशित भए त्यसलाई नै संघीय संसद सचिवालयले जानकारीमा लिन पनि सक्दछ। जुन प्रक्रियाबाट जानकारी प्राप्त गरे पनि त्यसपछि सांसदहरूले स्वकीय सचिवको सुविधाको उपभोग गर्न सक्ने जनाइएको छ। संसद सचिवालयका अनुसार स्वकीय नियुक्ति प्रक्रिया सरल रहेको छ। उता विगतको अभ्यासका अनुसार सांसदहरूले आफै स्वकीय सचिव नियुक्त गर्छन् र संसद सचिवालयलाई जानकारी दिन्छन्। संसदहरूले स्वकीय नियुक्ति गरेपछि के कस्तो विवरण भर्नुपर्ने हो त्यसबारेमा संसद सचिवालयले फारम नै बनाएको छ, जहाँ व्यक्तिगत विवरण समेत समावेश गर्नुपर्ने उल्लेख छ। शैक्षिक योग्यता हेर्ने अभ्यास विगतको छैन। संसद सचिवालयका प्रवक्ता गिरी भन्छन्, विगतको शैक्षिक योग्यता हेर्ने गरिएको छैन, तर पछिल्लो समय शैक्षिक योग्यता हेर्नुपर्छ भन्ने मत पनि छ। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले संसदले पाउने स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। वर्तमान सरकारले स्वकीय सचिवको सुविधा सम्बन्धी व्यवस्था बिउताएको अघिल्लो सरकारले संघीय संसदमा पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गरेर संसदको स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले संसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो।
उता प्रतिकूल मौसम तथा न्यून भिजिबिलिटीका कारणले उपराष्ट्रपति रामशैया प्रसाद यादव सवार विमानले केही समय निजगढको आकाशमा होल्ड गरेको छ। उपराष्ट्रपति यादव कतारका पूर्व अमीर शेख तालिम बिन अहमद अल थानीका पिता शेख हमाद बिन खालिद अल थानीको निधनप्रति राष्ट्रपतिको तर्फबाट समवेदना व्यक्त गर्न असार 30 गते कतार प्रस्थान गरेको जनाइएको छ। उनी आज अपराह्न 4:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्ष VVIP लाउन्जमा अवतरण गर्ने कार्यक्रम रहेको थियो, तर भिजिबिलिटीका कारणले कतार एयरवेजको बोइङ डिमान्ड विमान अवतरण हुन कठिन भएको छ। उता सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले दीर्घकालीन समस्या समाधान हुने गरी शिक्षा विद्यालय शिक्षा विधेयक छिट्टै ल्याइने जानकारी दिएका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पोखरेलले अबको 50 वर्षसम्म शिक्षा क्षेत्रका सम्भावित चुनौतीहरूलाई सम्बोधन गर्ने गरी विद्यालय शिक्षा विधेयक ल्याउने जानकारी दिएका छन्। उनले वर्तमान समयमा प्राविधिकको विकास र एआईको बढ्दो प्रयोग जस्तो विषयहरूलाई समेट्ने गरी विधेयक आउने बताएका छन्। उनले नेपालभरिको सम्पूर्ण विद्यालय पाठ्यक्रमलाई पूर्ण रूपमा पुनर्संरचना गर्नका लागि एउटा कार्यदल गठन गरी काम अगाडि बढाइसकेको जानकारी दिए। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको तालिम सम्बन्धी कार्यहरूलाई पनि अगाडि बढाइने उनको भनाइरहेको छ। मन्त्री पोखरेलले विद्यालयहरूको वास्तविक आवश्यकता पहिचान गरी सोही आधारमा मात्र बजेट विनियोजन गर्ने कार्यक्रमहरू अगाडि सारिएको उल्लेख गरेका छन्। चितवनमा रहेको विश्वविद्यालय क्याम्पस र स्कुलको स्थलगत निरीक्षणका लागि मन्त्री पोखरेल चितवन पुगेका हुन्। उता मध्य प्रदेश काङ्ग्रेस, नेकपा, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्मिलित गठबन्धन सरकार निरन्तरता दिने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता तथा मुख्यमन्त्री कृष्णप्रसाद यादव, एमाले संसदीय दलका नेता सरोज कुमार यादव र नेकपा संसदीय दलका नेता एवं अर्थमन्त्री युवराज भट्टराईबीच बिहिबार भएको छलफलबारे वर्तमान गठबन्धनलाई यथावत राख्ने निर्णय गरेको जानकारी आएको छ। छलफलपछि अर्थमन्त्री तथा नेकपा संसदीय दलका नेता भट्टराईले अन्य प्रदेशको तुलनामा मध्य प्रदेशको राजनीतिक अवस्था फरक रहेकाले यहाँको गठबन्धनलाई निरन्तरता दिने सहमति भएको जनाइएको छ। उनले अन्य प्रदेशमा काङ्ग्रेस र एमाले बीचको सहकार्य अन्त हुने स्थिति बने पनि मध्य प्रदेशमा भने यहाँ राजनीतिक समीकरणलाई कायम राख्ने सहमति भएको जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका मुख्य राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधन बहसपत्र तयार पार्न गठित कार्यदलले आज प्रतिवेदन बुझाउने भएको छ। कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउन लागेको छ। कार्यदलको म्याद आजै सकिँदैछ। 2082 चैत्र 16 गते मन्त्री परिषदको बैठकले बहसपत्र तयार गर्न कार्यदल गठन गरेको थियो। कार्यदलले संविधानविरुद्ध विभिन्न दलका प्रतिनिधिसँग छलफल पनि गरेको थियो। कार्यदलका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि पठाएको थिएन। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतले कार्यदलमा सदस्य पठाएका थिए, तर अन्तिम समयमा उनीहरूले कार्यदलबाट सदस्यलाई फिर्ता बोलाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी घोषणापत्रमै संविधान संशोधनको बहसपत्र तयार पार्ने उल्लेख गरेको थियो। सोही घोषणापत्रको कार्यान्वयनका लागि सरकारले कार्यदल बनाएको थियो। कार्यदल बहसपत्रका आधारमा मन्त्री परिषदले थप छलफल अगाडि बढाउने र संविधान संशोधनको विधेयक अगाडि बढाउने जिकिर गरिएको छ। उता व्यावसायिक चन्द्र ढकालको इसारामा काम गर्न थालेपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेन अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति असन्तुष्ट बनेका छन्। केही दिन अघि आफ्नो पार्टीको सभापति रवि लामिछानेको भेटमा उनले वाग्लेको विकल्प खोज्नुपर्ने प्रस्ताव अगाडि सारेको स्रोतले दावी गरेको छ। अर्थमन्त्री वाग्ले केही व्यापारीको स्वार्थमा बदनियतपूर्ण ढंगले काम गरेको, सुशासनमा कायम गर्न सरकारको प्रयासमा साथ नदिएको, आर्थिक क्षेत्रमा समग्र स्थायित्व कायम गर्न भूमिका नखेलेको बालेनको गुनासो रहेको थियो। विकल्पमा बालेनले सफल व्यवसायी समेत रहेकी सांसद विदुषी राणा वा अरू कुनै तेस्रो व्यक्तिलाई अर्थमन्त्री बनाउन सकिने भन्दै तर वाग्लेले अर्थमन्त्री राखिरहँदा सरकार झन कमजोर र बदनाम बन्ने सरकारको उद्देश्य अनुसार काम पनि गर्न सक्ने तर्क गरेका थिए। त्यसकारणले अहिले रवि र बालेनबीच भएको लामो छलफलमा अर्थमन्त्री वाग्लेको कार्यशैली बारेमा पनि लामै कुराकानी भएको जनाइएको छ। मन्त्री परिषद पुनर्गठन सरकारको कार्य सम्पादनबारे भएको उक्त छलफलमा रविले भने वाग्लेलाई अहिले नै हटाउने कुरामा हतार गर्न नहुने भन्दै केही समय पर्खिन सल्लाह दिएको स्रोतको दावी छ। तर बालेनले पनि अर्थ मन्त्रालयको नेतृत्व परिवर्तन नहुने हो भने जनभावना र पार्टीको उद्देश्य अनुरूप आर्थिक सुधार र सुशासनको काम गर्न कठिनाई हुने गुनासो गरेका थिए। रविले भने अहिले नै अर्थमन्त्री परिवर्तन गर्दा बाहिर राम्रो सन्देश नजाने भन्दै वेट एन्ड सीको सुझाव दिएको स्रोतको दावी रहेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह आफैले नेपाल राष्ट्र बैंकको गभर्नर विश्वनाथ पौडेलसहित निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूलाई प्रतिनिधि बोलाएर देशको अर्थतन्त्र एवं वित्तीय क्षेत्र सुधार बारेमा कुरा गर्नुले पनि अर्थमन्त्री वाग्ले र बालेन बीचको तिक्तता रहेको र बढ्दो संकेत गरेको जिकिर गरिएको छ। चन्द्र ढकाल पछिल्लो समय व्यवसायी दीपक भट्टसँग स्टक एक्सचेन्जको लाइसेन्सका लागि प्रतिस्पर्धा गर्ने व्यवसायी हुन्। यद्यपि माओवादीसँग नजिक उनी पछिल्लो समय सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग नजिक रहेर फाइदा उठाउने प्रयास गरिराखेको जिकिर गरिएको छ।
उता सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण सङ्कलन र छानबिन सम्बन्धी सम्पूर्ण कार्य हालका लागि स्थगित गरेको छ। आयोगले आज एक सूचना जारी गर्दै सर्वोच्च अदालतबाट 31 असारको आदेश अनुसार रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्मका लागि सो कार्य स्थगित गरेको जनाएको हो। आयोगले पूर्व न्यायाधीश, संवैधानिक आयोगको पूर्व पदाधिकारी, नेपाली सेनाको पूर्व पदाधिकारी बाहेकका अन्य सार्वजनिक जवाबदेहिताको जिम्मेवारी निर्वाह गरेका राजनीतिक पदाधिकारी तथा कर्मचारीको सम्पत्ति विवरण सङ्कलन गरेको थियो। आयोगले सम्पत्ति विवरण बुझाउने म्याद आजसम्मका लागि तोकेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष रामचन्द्र लिङ्गदेनबीच बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार भेटमा समसामयिक राजनीतिक अवस्था, पछिल्लो घटनाक्रम तथा आपसी हितको विविध विषयमा छलफल भएको छ। भेटमा राप्रपा वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र प्रतिनिधि सभा सदस्य खुशबु ओली पनि सहभागी थिए। यद्यपि राजा ल्याउने विषयमा कुनै संवाद नभएको ओलीले बताएका छन्। राजा ल्याउने विषयमा संवाद भएको र राजा ल्याउने विषयमा नै भेटघाट भएको भन्ने हल्ला बाहिर चलिरहेको अवस्थामा यस्तो कुराकानी आएको छ। समसामयिक राजनीतिक विषयमा छलफल भएको तर राजा ल्याउने विषयमा कुनै पनि छलफल नभएको उनले बताएका छन्। उता नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशको विभिन्न स्थानबाट लागू औषधसहित 25 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुनसरी र कैलालीबाट 6 6, झापा र मोरङबाट 3 3, नुवाकोट, सुर्खेत र स्याङ्जाबाट 2 2 र सिराहाबाट 1 जना पक्राउ परेको छ। प्रहरीले उनीहरूको साथबाट लागू औषध, खैरो हेरोइन तथा चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने औषधि ब्रुफिनिङ र डाइपेजम बरामद गरेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको जिक्र गरिएको छ।